सिन्धुलीको महाभारत क्षेत्रको प्रमुख नगदे बालीका रूपमा रहेको जुनार खेतीमा सुडे पुतलीले फल छेड्ने र चुस्ने गर्न थालेपछि किसान चिन्तीत भएका छन्। बिहान र बेलुकाको समयमा बगैँचामा रहेको जुनारको दानामा पुतली बसेर छेड्ने र चुस्ने गरेपछि सबै फल झरेर नोक्सान भएको किसानको भनाइ छ। जुनारलाई व्यावसायिक खेती बनाई आय आर्जन गरिरहेका किसानको बगैँचाका जुनार पुतलीको प्रकोपले झरेर नोक्सान हुन थालेपछि लगानी र मेहनत खेर जाने चिन्ता बढेको उनीहरूको गुनासो छ।
गोलन्जोर 2मा बितिजोर भदौरे भन्ने ठाउँमा चाहिँ जुनार खेती गरिरहेका थियौँ। त्यो जुनार खेतीमा चाहिँ पुतलीले बेलुका साँझमा लाग्ने र अनिखेर बिहान पोख पनि लाग्ने, त्यसले चाहिँ धेरै क्षति जुनारमा गरिरहेको छ। र पोहोरको साल चाहिँ हामीले नियन्त्रण मारेर गरिरहेका थियौँ, अहिले चाहिँ मारेर पनि हामीलाई साध्य छैन र हाम्रो उपाय चपट्ट लाग्ला जस्तो छैन। जुनार खेतीमा सुन्तला चाहिँ पाकेपछि लाग्छ, हरियोमा चाहिँ अमिला बस्दिएन। अहिले चाहिँ जुनारमा चाहिँ धेरै क्षति पुर्याइराखेको छ र हामीले चपट्ट नियन्त्रण गर्न सकिरहेको छैन। यसको दबाई पनि निक्लिरहेको छैन, हामीलाई धेरै आवश्यक परिरहेको छ। हामी यसमा धेरै दुखी आभारी छौँ।
यो पुतली सुडे पुतलीले चाहिँ हामी व्यावसायिक रूपमा जुनार खेती गर्नेलाई चाहिँ खतमै पारेर साना त्यसले लार्वा पनि उत्पादन गरेर चाहिँ हाम्रो व्यावसायिक खेतीमा धेरै क्षति गरेको अवस्था छ। अब सुपरजोन लगायत अब अरू स्थानीय तहले के के गर्ने हो, अब हाम्रो व्यावसायिक खेतीमा त धेरै क्षति गरेको हुँदाखेरि अब यसलाई औषधिको लागि अब हामी चाहिँ मालाथिन झोलहरू हालिरहेका छौँ, त्योभन्दा अरू पनि औषधि पनि खोजमूलक गर्नुपर्ने अवस्था छ र त्यसलाई व्यावसायिक खेतीलाई क्षति गराइरहेको छ। औषधि उपचारको लागि हामी सुपरजोनको कार्यालय अहिले आइरहेका छौँ।
यता जुनारको क्षेत्रमा विशेष काम गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ सिन्धुलीले पनि गत साउन 15 गतेपछिबाट फाट्टफुट्ट देखिएको पुतली अहिले बगैँचामा धेरै देखिन थालेको जनाएको छ। चाँडै जुनार पाक्ने क्षेत्र अर्थात् गुलियो सुरु हुन थालेका बगैँचामा यसले बढी नै आक्रमण गरेको प्राविधिकहरूले बताएका छन्। यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न नसकिने भएकाले बगैँचा धनीले बिहान बेलुका दुई पटक बगैँचा घुमी झरेका फल सङ्कलन गरी खाडल खनेर पुर्ने, चम्किलो बत्तीको व्यवस्था गर्नुपर्ने, धुवाँ बाल्ने लगायतका रोकथामका उपाय अपनाउनु पर्ने प्राविधिकको भनाइ छ।
जिल्लाको जुनार सुपर जोन क्षेत्रभित्रको फलेको फलमा चाहिँ क्षतिको प्रारम्भ सुरु हुन लागेको छ। सुरुमा हामीले चाहिँ साउनको 20-25 देखि नै फाटाफुट्टा रूपमा त्यो सुँडे पुतली बगैँचा घुमेको थियो र त्यो चाहिँ क्रमशः अलिक बढ्दै थियो। जुनारको दाना चाहिँ अलि अमिलो भएको हुनाले दानामा आक्रमण गरेको अवस्था थिएन। तर अहिले चाहिँ अब आज 10-11 गतेसम्ममा आइपुग्दा चाहिँ जुनारमा केही अलिक गर्मी ठाउँतिर अलिकति गुलियो चढेको ठाउँहरूमा चाहिँ यसले क्षति गर्न पनि थाल्यो।
फल छेड्ने र चुस्ने सुँडे मोथ पुतलीको समस्या एसिया, अफ्रिका र अस्ट्रेलियाका मुलुकमा एक नासकै देखिएको पनि कार्यालयले जनाएको छ। यसले जुनार, सुन्तला लगायतका फलफूल तरकारी गरी 40 भन्दा बढी व्यावसायिक बालीमा क्षति गरेको र सिन्धुलीको जुनारमा गत वर्ष झैँ यस वर्ष पनि क्षति गर्न थालेको कार्यालयले जनाएको छ। जुनार नष्ट गर्ने सँगसँगै पुतलीले लार्वा उत्पादन गरी थप पुतली उत्पादन गर्ने हुनाले रोकथामका लागि किसान निकै सचेत हुनुपर्ने कार्यालयको भनाइ छ। यसलाई नियन्त्रण गर्ने विषादी नभए पनि रोकथामका लागि किसानलाई आवश्यक सहयोग र सहजीकरण भने कार्यालयले गरिरहेको वरिष्ठ कृषि अधिकृत यामकुमार श्रेष्ठले बताउनुभयो।
अब यसलाई चाहिँ आउन नदिने हैन, जस्तो अब त्यो बगैँचा वरिपरि धुवाँ आउने कुराहरू धुवाँ निकाल्यो भने त्यो चाहिँ धुवाँमा आउन नआउने, त्यसपछि बगैँचामा आउने बेलामा अथवा राति एकदम चम्किलो प्रकाश पार्यो भने चम्किलो लाइटमा पनि त्यो चाहिँ अरू किराभन्दा फरक त्यहाँ नदेखिने हुँदाखेरि त्यो नआउनको लागि बगैँचामा चम्किलो बनाउने, बगैँचाभन्दा बाहिर अँध्यारो भयो भने त्यता जान्छ भन्ने छ। अब अरू चाहिँ बगैँचा बाहिर अहिले यसमा आउने जस्तो केराको पाकेको केराहरूमा विषादीहरू मिसाएर राखेर त्यसमा चाहिँ आकर्षण गराएर अलिकति कम गर्न सकिन्छ भन्ने चाहिँ छ। तर त्यति धेरै यस्ता प्रविधि त्यति धेरै प्रभावकारी नदेखे हुँदाखेरिमा त्योभन्दा अहिले हामीले चाहिँ अब कार्यालयले चाहिँ के भने सबभन्दा मुख्य कुरो भने चाहिँ अब कार्यालयले एउटा त यो किरा आइसक्यो है भनेर चाहिँ जानकारी गराउने कामहरू हामीबाट भइरहेछ। र अर्को चाहिँ अब यही हो, यसलाई चाहिँ बरु किरा चाहिँ सकेसम्म समातेर मार्ने, अब यो पनि एउटा कृषकले मात्रै नगरेर धेरै सामूहिक रूपमा गर्ने हो भने यसमा चाहिँ कम गर्न सकिन्छ भन्ने हिसाबले। र अब यसको सुरक्षित हुन पर्यो फेरि, किन यसको पुतलीको त्यो भुत्लाहरूले मान्छेलाई असर गर्ने, आँखामा असर गर्न सक्ने हुनाले हामीले यसबाट सुरक्षित हुने केही चाहिँ जस्तो अब यहाँ एउटा हामीले एउटा यो पहिला यो कोरोनामा युज गरेको थियौँ। यस्तो कुराहरू पनि पाइयो भने यसलाई बाँड्यो भने उहाँहरूको सुरक्षित होला भन्ने हिसाबले अब हामी चाहिँ यही खास गरी कृषकहरूलाई यो किरा आयो यसबाट चाहिँ बचाउने, सामूहिक रूपमा चाहिँ यसलाई हटाउने अथवा मार्ने भन्ने कुरामा चाहिँ लागिरहेको छ।
जिल्लाका पकेट क्षेत्र मानिने 9वटा ओडाहरू कमलामाई नगरपालिका 3, सुनकोशी र 3 पाटन गाउँपालिकाको 7 नम्बर ओडा र गोलन्जोर गाउँपालिकाको 1 देखि 6 नम्बर ओडासम्म परियोजनाले जुनारको व्यवसायीकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि वर्षेनी पुतली र किराले जुनार सुन्तलाको क्षति गरिरहेको छ। 1045 हेक्टर क्षेत्रफलमा व्यावसायिक खेती एवं यी बाहेक मरिण सुनकोशी गाउँपालिका र कमलामाई नगरपालिकाका अन्य केही ठाउँमा पनि जुनार हुने गरेकामा गत वर्ष 15% भन्दा माथि जुनार पुतलीले नष्ट गरेको कार्यालयको तथ्याङ्क छ। त्यसैले वर्षेनीदेखि नै यस्तो प्रकोप नियन्त्रणका लागि सम्बन्धित कार्यालयले किसानलाई समयमा नै सहयोग र सहजीकरण गर्नुपर्ने सरकारवालाको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।